नमस्कार, आज मिति 2082 साल साउन महिनाको 2 गते शुक्रबार। आज साउन कृष्ण पक्षको अष्टमी तिथि। आज सूर्योदय बिहान 5:19 सूर्यास्त बेलुका 7 बजे। अङ्ग्रेजी वर्ष 2025 जुलाई महिनाको 18 तारिक, अश्विनी नक्षत्र, बालवकरण, सुकर्मा योग, चन्द्रमा मेष राशिमा। बार बेला जानौँ। सूर्योदय सँगसँगै चर बेला यात्राको बेला सुरु भइरहेको छ। 5:19देखि 7:02सम्म, 7:02देखि 8:44सम्म लाभ बेला, 8:44देखि 10:27सम्म चाहिँ अमृत बेला छ। सो सूर्योदयदेखि 10:30 बजेसम्मको अलमोस्ट समय निकै शुभ छ। त्यसपछिको समय चाहिँ 12:10सम्म काल बेला छ। काल बेलामा कुनै पनि शुभ कर्म नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा लग्नमा सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू राम्रो रहनेछ। चन्द्रमा निकै अनुकूल भएर तपाईँको पक्षमा छन्। जे गर्नुहुन्छ राम्रोसँग सोच विचार गरेर गर्नुहोला। खराब उद्देश्य राखेर केही काम नगर्नुहोला। आज गरेको कामले जिन्दगीभर फाइदा या असर गर्नेछ। सो शुभ कर्म गर्नुहोला। वृष राशि, बाह्रौँ चन्द्रमा अनावश्यक खर्चको घरमा तपाईँको चन्द्रमा बसेको छ। आज विशेष गरी विदेशका लागि या ऋण या सापटी कुनै पनि बहानाका लागि पैसा दिने काम, पासपोर्ट दिने काम, वचन दिने काम नगर्नुहोला। आजको व्यवहारले तपाईँलाई फसाउँछ, तपाईँलाई कति फाइदा हुँदैन। आज लोभी बन्नुहोस्, छैन भन्नुहोस्, हात बाँध्नुहोस्। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। निकै शुभ मानिन्छ। चिजहरू तपाईँतिर आकर्षित भइरहेका छन्। उनीहरूलाई कसरी आफ्नो बनाउने भनेर तपाईँले त्यसका लागि प्रयास गर्नुहोस्। चाहे तपाईँको प्रेम, चाहे भिसा, चाहे अध्ययन अध्यापन, चाहे जीवनसाथी, हरेक कुराहरू तपाईँतिर आउन खोजिरहेको छ। आफूतिर तान्ने प्रयास गर्नुहोला। कर्कट राशि, दशौँ भावमा चन्द्रमा, कर्मस्थानमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। सो यो चन्द्रमा तपाईँका लागि निकै शुभ हुन्छ। काम गर्नुहोस्, सफलता मिल्नेछ। सबैको सहयोग लिनुहोस्, सबैको सल्लाह मानेर काम गर्नुहोला। एक्लै चाहिँ प्रयास नगर्नुहोला, शुभ रहनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज नवौँ भावमा छ। भाग्यमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। भाग्योदयको मिठो योग बनेको छ। धर्म अध्यात्म संस्कारसँग जोडिनुहोला, राम्रो हुनेछ। मान सम्मान प्राप्त गर्ने योग बनेको छ। कन्या राशि, अष्टम चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। आज अलिकति अपमानको चिन्ता हुन सक्छ। काम नबन्ने, व्यर्थको यात्रा, व्यर्थको लगानी, व्यर्थको झगडा जस्ता हरेक कुराहरू आज तपाईँको जीवनमा व्यर्थ हुन खोज्दैछन्। सम्हालिनुहोला, दिन आज तपाईँको पक्षमा छैन। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छ। व्यापार व्यवसायको घरको चन्द्रमा निकै शुभ मानिन्छ। विवाहका कुराहरू अगाडि बढाउन सक्नुहुन्छ। विदेशका कुराहरू, प्रेमका कुराहरू, सन्तानका कुराहरू अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको सेयर मार्केट, कमोडिटी एक्सचेन्ज पनि यसका लागि निकै राम्रो छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज छैठौँ भावमा छ। रोग ऋण शत्रुको घरमा बसेको चन्द्रमाले रोग ऋण शत्रुबाट तपाईँलाई माथि उठाएर स्वदेशमा विदेशमा राम्रो अवसर दिन्छ। बस एउटा शर्त छ, तपाईँले प्रतिस्पर्धामा अनिवार्य भाग लिनुपर्ने हुन्छ। विजय तपाईँको हुनेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। विद्या बुद्धिको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। बुद्धि लगाएर गरेका हरेक कामहरू सफल हुनेछन्। बुद्धि नलगाइकन मन लाग्दी गर्नुभयो भने चाहिँ दुःख पाउनुहुनेछ। सो क्यालकुलेसन गरेर काम गर्नुहोस्, दिन शुभ रहनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। चौथो भावमा बसेको चन्द्रमा त्यति शुभ मानिँदैन। मन अशान्त बनाउने, गरौँ कि नगरौँ, खाउँ कि नखाउँ, जाउँ कि नजाउँ, हरेक कुरामा कन्फ्युजन र दुविधा बनाउनेछन्। शान्त रहेर निर्णय लिनुहोला। यसमा निकै ध्यान दिनुपर्ने हुन्छ। आज सकेसम्म घरायसी काम गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको हिम्मतको घरमा बसेको चन्द्रमाले साहस बढाउँछ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्। हिम्मत गरेर अगाडि बढ्नुभयो भने निकै राम्रो। आँट्न सक्नु भएन, हिम्मत गर्नु भएन भने चाहिँ तपाईँलाई राम्रो हुँदैन। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। सो निकै सम्हालिएर बोल्नुहोला, निकै सम्हालिएर खर्च गर्नुहोला। यति दुईटा कुरामा सावधान अपनाइदिनु भयो भने बाँकीको दिन तपाईँको पक्षमा छ र शुभ समाचार सुन्न पाउने योग पनि बनेको छ। बोल्दा ध्यान दिनु भएन भने सम्बन्ध बिग्रिने पक्का, खर्च गर्दा ध्यान दिनु भएन भने चाहिँ पैसा फस्ने पक्का छ। ध्यान दिनुहोला। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।